एउटा महिलालाई यसरी विवश तरिकाले हत्या गरिन्छ भने कुनै महिलाहरूले कुनै पनि सङ्घ संस्था उद्योग व्यापारमा अथवा कहीँ पनि गएर उनीहरू सकुशल फर्केर आउँछन् भन्ने कुरा अपेक्षा गर्न सकिँदैन। त्यसैले यो रिनाको हत्या रिनाको मात्र नभएर समस्त पश्चिम शनिश्चरे नगरपालिका निवासी महिला दिदीबहिनीहरूको हत्या हामी सबैले महसुस गरेका छौँ र यो हत्याको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीले सख्त कारबाही हुनुपर्छ भन्ने हामी सम्पूर्ण पश्चिम शनिश्चरे नगरपालिका निवासी सम्पूर्ण महिलाहरूको जोरदार माग रहेको छ।
अपराधीलाई हामी तपाईँहरूबाटमा सार्वजनिक गर्छौँ भन्नुभएको थियो। कहिलेसम्म
होइन, यो 5-6 दिनसम्म अनुसन्धान ब्युरोको काम के?
एउटा कुरो भनेको हामीले चाहिँ कुराहरूलाई चाहिँ एकदम यसलाई चाहिँ अन्यल बनाउने, यसलाई चाहिँ उ बनाउने भन्दा पनि एउटा सिस्टमेटिक तरिकाले चाहिँ क्वेसनहरू गरेर कहाँ के गरेर हजुरले बुझ्ने राइट
तपाईँहरूले अघि बस्ने बित्तिकै तपाईँहरूले के भन्नु, सम्बन्धित मान्छे छिर्नु, सम्बन्धित हामी चाहिँ मान्छे होइन, सम्बन्धित मान्छे होइन। तपाईँहरूले भन्न खोजेको के चाहिँ मान्छे मात्रै आउनुपर्ने कुरा।
हामीलाई गेट लगाइयो आज जति सुरक्षाकर्मी तैनात छन्, यो सुरक्षाकर्मी तपाईँहरूले अरू बेला किन हामीलाई गेट लगाइयो
तपाईँहरूले अघि बस्ने बित्तिकै तपाईँहरूले के भन्नु, सम्बन्धित मान्छे छिर्नु, सम्बन्धित हामी चाहिँ मान्छे होइन, सम्बन्धित मान्छे होइन। तपाईँहरूले भन्न खोजेको के चाहिँ मान्छे मात्रै आउनुपर्ने कुरा।
आज जति सुरक्षाकर्मी तैनात छन्, यो सुरक्षाकर्मी तपाईँहरूले अरू बेला किन
त्यही त उहाँहरूलाई त बोलाउने कामै थिएन त अहिले।
नभए हिजो अस्ति बोलाउन सक्नुहुन्छ नि त।
शान्त भएर सहयोग गर्ने अनुरोध गर्दछु म।
शान्त भएर कुरा गर्ने वाणिज्य सङ्घ छ।
यहाँ हाम्रो पत्री सञ्चरेमा निरन्तर हत्या, हिंसा, लुटपाट घटनाहरू बढिरहेको छ। रिना मर्डर केस एउटा प्रतिनिधि मात्र हुन्। यस्तो घटना पुनः पत्रीमा नदेश हुन लागि यसलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा आउनुपर्छ। पत्रीको शान्ति व्यवस्था कायम गर्नको लागि हामीले प्रत्येक नगरवासीले शान्ति सुरक्षा महसुस गरोस् र जतिखेर पनि तपाईँको नगरमा हिँड्दाखेरि सुरक्षा महसुस गरेर हिँड्नको लागि हामीले यो पत्री सञ्चार घटनालाई राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा उठ्नुपर्छ। भोलि पत्रीमा अर्को रिना नमरोस्, अब हामी भोलि यसरी नै आन्दोलन गर्नु नपरोस् भन्ने हाम्रो भनाइ। यो सडकबाटै समाधान गर्नुपर्छ। यो मुद्दा सडकबाटै, यहाँबाट हुँदैन। एउटा अझै एउटा मार्मिक के अरे दोषी भन्ने नेपालमा पक्राउ गरेर मात्रै यो घटनाको अन्त्य हुँदैन। यहाँ जो दोषी छ त्यसलाई 24 घन्टाभित्र तपाईँको नगरवासीलाई जानकारी दिएर उसलाई कडाभन्दा कडा कानुनी कारवाही नगर्नु जस्तो हाम्रो यो माग यहाँ हुँदैन।
पक्कै दर्शकहरू देखिरहनु भएको छ, यतिखेर अब सडक आन्दोलनमा जानको लागि तयारी भइसकेका छन् आम पथरीवासीहरू। तपाईँहरू दृश्यमा देखिरहनु भएको छ र यतिखेर पत्रिका इन्चार्ज कमल बजगाईलाई पक्कै पनि सम्पूर्ण पथरीवासीहरूले घेरिरहेको तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा।
घरमा गएपछि चिया भात पाइहालिन्छ नि, यहाँ त अब एकछिन प्रयोग गर्नुपर्छ।
बहिनीको यस्तो एउटा विभत्स हत्या भएको छ। यो हत्याको विरुद्धमा हामी आम महिलाहरू जागरुक भएर लागेका छौँ। यसरी कुनै पनि एउटा व्यवसाय गरेर बस्ने महिलाहरू अथवा कुनै व्यक्तिको चाहिँ कुनै किसिमको कसुर छ भने त्यसलाई चाहिँ एउटा अगाडि ल्याएर उभ्याएर महसुस गराउन सकिन्छ। तर व्यक्तिमाथिको एउटा विभत्स हत्या जुन महिलाहरूमाथि, महिलाहरूले स्वतन्त्र हिसाबले आफूले आफ्नो खुट्टामा उभिएर व्यवसाय गरेर आफ्नो पहिचान दिन सकिरहेको यो अवस्थामा कुनै एउटा महिलालाई यसरी विभत्स तरिकाले हत्या गरिन्छ भने कुनै महिलाहरूले कुनै पनि सङ्घ संस्था, उद्योग व्यापारमा अथवा कहीँ पनि गएर उनीहरू सकुशल फर्केर आउँछन् भन्ने कुरा अपेक्षा गर्न सकिँदैन। त्यसैले यो रिनाको हत्या रिनाको मात्र नभएर समस्त पथरी शनिश्चरे नगरपालिका निवासी महिला दिदीबहिनीहरूको हत्या हामी सबैले महसुस गरेका छौँ र यो हत्याको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीले सख्त कारबाही हुनुपर्छ भन्ने हामी सम्पूर्ण पथरी शनिश्चरे नगरपालिका निवासी सम्पूर्ण महिलाहरूको जोरदार माग रहेको छ। यदि प्रशासन यसरी नै फितलो अवस्थामा रहने हो भने सम्पूर्ण महिला दिदीबहिनीहरूले दिन दहाडै यसरी चाहिँ विभत्स हत्या खप्नुपर्ने अवस्था सिर्जना भएको छ र यस्तो नाङ्गो विभत्स हत्याप्रति हामी सम्पूर्ण पथरी शनिश्चरे नगरपालिकावासी महिला दिदीबहिनीहरूले जोरदार रूपमा आवाज उठाउनेछौँ र यस्ता दोषीमाथि कारवाही भएन भने वास्तवमा व्यक्तिको, समाजको, राष्ट्रको उन्नति प्रगति कहिले पनि हुन सक्दैन भन्ने कुरामा हामी विश्वास छौँ। त्यसैले प्रशासन, मिडिया र सम्पूर्ण नगरवासीहरूलाई हामी जोरदार अपिल पनि गर्दछौँ कि महिलाहरूमाथि यस्तो नाङ्गो प्रहार हुने, विभत्स हत्या हुने र त्यो हत्याको छानबिनमा आलटाल हुने र त्यसलाई चाहिँ केयरलेस गरिने परम्परा एकदमै बसेको छ। त्यसमा हामी घोर भर्त्सना गर्छौँ र यसको सत्य तथ्य पत्ता लागेर दोषीमाथि सख्त कारवाही होस्, आजीवन कारावास होस् भन्ने हाम्रो जोरदार माग पनि रहेको छ।